भन्दछु। अहिले अब सम्मादिष्टि हुनको लागि दुई कारण भन्ने त धेरैले जान्नुभयो। श्रावकमा हुने सम्मादिष्टि र सम्मादिष्टि नहुँदाखेरि तपाई हामीमा डरलाग्दा भइएका 62 मिथ्या दृष्टिहरू मध्येमा प्रमुख भइएका तीनटा मिथ्या दृष्टि यिनलाई भन्दछु। प्रमुख भइएका कतिवटा? एउटा सक्काय दृष्टि, एउटा सस्सत दृष्टि, एउटा उच्छेद दृष्टि। होइन, प्रमुख भइएका यिनी तीनटा। यिनी तीनटा मध्येमा पनि 62 मिथ्या दृष्टिको प्रमुख हेर्ने भने सक्काय दृष्टि। सक्काय दृष्टि चाहिँ यो प्रमुख हो। हो यो सक्काय दृष्टि, सक्काय पालीमा सक्काय सन्तो कायो सक्कायो, सन्तो कायो सक्कायो, सन्तो जो प्रष्ट भइएको काय, काय भने त जान्नुभयो नि, काय भने के हो? कायमा दुई प्रकारले बुझ्नुहोस्। काय भनेको कसलाई काय भन्छ भन्दा समूहलाई काय भन्छ। काय भनेको समूह, र अहिले समूह भनेको काय भनेको स्वभावको समूहलाई काय। अहिले रूपकाय छ, नामकाय छ। रूपकाय नामकाय, कायमा रूपकाय पनि छ, नामकाय पनि छ। नाम रूप दुईटैलाई जान्नुपर्छ। सक्काय भनेको सन्तो काय सक्काय, सन्तो जो प्रष्ट रूपमा भइएको काय समूह। के समूह भन्दा एउटा रूप समूह, एउटा नाम समूह। रूप समूह पनि छ, नाम समूह पनि छ। हो यो नाम रूपलाई पनि काय भनिन्छ। के भनिन्छ?
काय भनिन्छ।
र रूप समूह भनेको अहिले हो यो रूपमा हेर्ने भनेदेखि चार धातु छ भनेर भनिराखेको छ। हो यो चार धातु पृथ्वी, आप, तेज, वायुमा एउटा धातुलाई छोडेर तीनटा धातुले मात्रै हुन्छ।
हुँदैन भन्तेजी।
एउटा धातुलाई छोडेर तीनटा धातुले मात्रै हुने चिज के छ?
छैन भन्तेजी।
रूपमा के छ?
छैन भन्तेजी।
पृथ्वी धातु, आप धातु, तेज धातु, वायु धातु। पठान पालीमा पनि यिनी चार धातुलाई छुट्याएर हुँदैन, यिनी सहजात प्रत्यय हो। चतुर्नम महाभूतानम अन्यमन्य सहजात पचये न पचयो। चतुर्नाम चारवटा भइएका महाभूतानम पृथ्वी, आप, तेज, वायु आदि गरेका महाभूतहरू अन्यमन्य एक एउटाको आड दिएर एक एउटाको आधारमा सहजात सँगै उत्पत्ति भएर पचयो, एउटाले एउटालाई एउटाले एउटालाई आपुसमा उपकार गरिएर अडिएको हुन्छ। अहिले यो पृथ्वीलाई आपले उपकार गरेको पनि छ, तेजले पनि वायुले पनि। आपलाई पनि पृथ्वी, तेज, वायुको आड छ। जस्तै तेजलाई पनि पृथ्वी, आप, वायुको आड छ, वायुलाई पनि पृथ्वी, आप, तेजको आड छ। एक एउटामा आड त एउटाले एउटाको आड त लिएको छ। अन्यमन्य एक आपुसको आधारबाट अरे सहजात सँगै उत्पत्ति भएर फेरि पहिले उत्पत्ति भइसकेर आड दिएको पनि होइन, सँगै उत्पत्ति भएर आपुसमा यिनीहरूको चाहिँ एक एउटाको आधारित भएर पचयो, उपकार गरेको हुन्छ। के गरेको हुन्छ?
उपकार गरेको हुन्छ भन्तेजी।
चतुर्न खण्ड अरूपिनो, चतुर्न अरूपिनो खण्ड, यो पनि सहजात पचये न पचयो। अरूपिनो खण्ड भनेको रूप नभइएका खण्ड। चतुर्नाम चारवटा भइएका अरूपिनो रूप नभइएका खण्ड अन्यमन्य एक एउटाको आधारमा सहजात पचये न पचयो, सँगै उत्पत्ति भएरै उपकार गरेको हुन्छ। रूप नभएका खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यिनमा रूप छ त? अनि रूप नभएको वेदना, संज्ञा, संस्कार, विज्ञान, अनुभूति गर्ने स्वभाव, यता सम्झिने स्वभाव, यता बनाउने स्वभाव, यता जान्ने स्वभाव हो। यिनी स्वभाव पनि एउटालाई छोडेर तिनटा मात्रै उत्पत्ति हुन सक्छ त? यिनी चारवटै सँगै उत्पत्ति हुनपर्छ। यिनी चारवटै सँगै उत्पत्ति हुन्छ, सँगै नै विनाश हुन्छ।
पालीमा एकुपाद एकु निरोध हो भनिन्छ। एकुपाद एकैचोटि उपाद उत्पत्ति हुन्छ, एकु निरोध एकैचोटि नै निरोध विनाश पनि हुन्छ। तर उत्पत्तिको क्षणिकमा यिनी चारवटाले पनि अन्यमन्य एक आपुसमा आधारित भएका छन्। यसले यसलाई, यसले यसलाई, एउटाले एउटालाई, एउटाले एउटालाई उपकार गरेको हुन्छ। उकन्ति खणे नाम रूप अन्यमन्य सहजात पचय न पचयो। सहजात प्रत्यारमा पठानमा सुन्नुभएको छैन। र उकन्ति खणे गर्भवासको क्षणिकमा माताको गर्भवास हुने बित्तिकै नाम रूप सँगै हुन्छ। प्रतिसन्धि विज्ञान भन्ने बित्तिकै त्यहाँ सँगसँगै रूप पनि हुन्छ। र हो यिनी कुनै कुनै समयमा अरे यिनी नाम रूप पनि सँगै उत्पत्ति भएर सँगै विनाश हुन्छ। सँगै उत्पत्ति भएर
सँगै विनाश हुन्छ।
सँगै विनाश हुन्छ। र अहिले हो यो रूपमा हेर्ने भने पनि पृथ्वी आप तेज वायुको समूह हुनाले यो काय हो, रूपकाय हो। नाम खण्डमा पनि समूह छ कि छैन? वेदनाको समूह, संज्ञाको समूह, संस्कारको समूह, विज्ञानको समूहले गर्दा नाम पनि के हो? नामकाय हो। के हो? हो यो काय सन्तो काय सक्काय। सन्तो प्रष्ट रूपमा भइएको काय, रूपकाय, नामकाय प्रष्ट रूपमा भएको हुँदाखेरि यसलाई सत्काय भनिन्छ। अहिले रूप पनि सत्काय, नाम पनि सत्काय भनेको अर्थ बुझ्नुभयो भने अझ एकपालि सोध्छु, सत्काय भनेको के हो? आज प्रष्ट रूपमा भएको के छ? तपाईँहरूलाई प्रत्यक्ष बताउनु पर्यो नि, किन नाम रूप भन्दाखेरि साधारण हिसाबले बुझ्न गाह्रो पर्छ। अहिले अब यहाँ छोइयो, छोइयो, छोइँदाखेरि यहाँ के उत्पत्ति हो भन्दा चिसो स्वभाव उत्पत्ति भयो। चिसो उत्पत्ति भयो कि भएन? चिसो स्वभाव साँच्चैमा छ कि छैन? प्रष्ट पनि छ कि छैन? चिसो भएको प्रष्ट जानिन्छ कि जानिन्न? त्यसो चिसो भएको त यो प्रष्ट भएको हुनाले यसलाई सत्काय भनिन्छ। हात भन्ने प्रष्ट रूपमा छ, यसलाई हात त भनिन्छ, तर हात भनिन्छ भन्नको लागि मात्रै भनिएको, एकै गरी केलाउने भने हात छैन। त्यसो एकै गरी केलाउने भने हात छैन भन्दाखेरि हात प्रष्ट रूपमा छ त? लोकको चलनको रूपमा त हात भन्ने छ, तर साँच्चै परमार्थ रूपमा हात भन्ने छैन। साँच्चै परमार्थ रूपमा चिसो छ कि छैन? अहिले जो उत्पत्ति भएको चिसो स्वभाव छ कि छैन? त्यो पनि मधुरो छ कि प्रष्टै जानिने छ? हो यो चिसो स्वभावमा अघि चिसो थिएन, अहिले उत्पत्ति भयो, नयाँ उत्पत्ति भयो भन्ने बित्तिकै उत्पत्ति स्वभावलाई रूपखण्ड भनिन्छ। उत्पत्ति रूपको समूह, रूपखण्ड भनेको रूपको समूह। चिसो उत्पत्ति भयो, उत्पत्ति हुने बित्तिकै के हो? रूपको समूह। त्यसो रूपको समूह प्रष्ट रूपमा छ कि छैन? चिसोलाई चिसो भोग गर्ने भन्छ कि छैन? हो यो चिसोलाई चिसो मुताबिकको अनुभूति गर्ने, भोग गर्ने वेदना, वेदना खण्ड हो। त्यो भोग गर्ने स्वभाव चाहिँ, भोग गर्ने समूह चाहिँ त्यसलाई चाहिँ वेदनाको समूह भनिन्छ। खण्ड भनेको समूह जम्मा भइएको, एकै गट्ठा भएको। र त्यो चिसो भनेकोलाई थाहा पाउने सम्झिने छ कि छैन? हो त्यो सम्झिने जति सबै संज्ञाको समूह, संज्ञा खण्ड हो। त्यो चिसोलाई एक चिसो र एक चिसो परिवर्तन गराइराख्ने पनि छ कि छैन? त्यो चाहिँ संस्कार खण्डको समूह। अनि चिसो हुने बित्तिकै चिसोलाई जान्ने पनि छ कि छैन? हो त्यो जान्ने चाहिँ विज्ञानको समूह। अहिले चिसो उत्पत्ति हुँदा खण्ड कति? 5 खण्ड छ नि। अब यिनी 5 खण्डमा हेरौँ। अहिले रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। चिसोमा चिसो भन्ने बित्तिकै हामीले चिसो भनिन्छ, तर उहाँ त पञ्चखण्ड पो हो छ। चिसो भनेको पनि एउटा नाम राखेको। चिसो भनेको पनि के हो?
नाम राखेको।
हामीले गोर्खालीको चलनको लागि चिसो भनेको चाहिँ यसलाई बुझ्नु भनेर नाम राखेको। गोर्खाली बाहेक अरूलाई गएर चिसो भन्यो भने सबैले आफ्नो चलनको नाम त छ कि छैन? तर चलनको नाम सही हो कि स्वभाव चाहिँ सही हो? हो त्यो स्वभाव चाहिँ सत्काय।
त्यो स्वभाव चाहिँ के हो? हो, त्यो स्वभाव चाहिँ सत्काय। अब त्यो सत्कायमा हेरौँ, त्यो चिसोभित्र हेरौँ, अहिले उत्पत्ति भयो चिसो स्वभाव। अहिले चिसो स्वभाव उत्पत्ति भयो, सबैले यसमा ध्यान लगाउनु एकैछिन। हो, यो चिसो स्वभावलाई हेर्नुहोस् त, मान्छे जस्तो छ,
छैन भन्तेजी।
म जस्तो छ,
छैन भन्तेजी।
कुनै सत्ता प्राणी जस्तो पनि छ, म पनि होइन, सत्ता प्राणी पनि त्यसो यो चिसो मेरो हो, मेरो हो त, त्यसो आफ्नो पनि म पनि होइन, मेरो पनि म पनि होइन, मेरो पनि म मेरोदेखि अलग्गै भयो, त्यसो अरूकै हो, अरूको हो भने कसको हो?
छैन भन्तेजी। होइन। होइन भन्तेजी। होइन भन्तेजी। होइन। होइन। होइन।
त्यसो अरूको पनि आफ्नो पनि म पनि होइन, अरू पनि म र अरूदेखि भिन्न भइएको हो चिसो स्वभाव।
होइन भन्तेजी। होइन भन्तेजी।
त्यसो हो, यो चिसो स्वभावभित्र खण्ड कति अरे? त्यसमा नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव पनि त्यही छ, त्यसलाई रूप खण्ड भनेर नाम दियो। त्यसमा अनुभव पनि छ, त्यसलाई वेदना भनेर नाम दियो। त्यसमा सम्झिने थाहा पाउने स्वभाव छ, त्यसलाई संज्ञा खण्ड भनेर नाम दियो। त्यसमा नयाँ नयाँ परिवर्तन बनाइराख्ने स्वभाव पनि छ, त्यसलाई संस्कार खण्ड नाम दियो। त्यसभित्र जान्ने स्वभाव पनि छ, त्यसलाई विज्ञान खण्ड भनेर नाम दियो। हो नि रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। हो नि पाँचवटा खण्डमा हेर्ने भने म, फल्ने फल्ने, सत्ता, प्राणी, स्त्री, पुरुष भन्ने छ।
छैन भन्तेजी।
तर सत्ता, प्राणी, स्त्री, पुरुष नभएकालाई म भनेर लिएको यो चाहिँ सत्काय दृष्टि। सत्काय खण्डमा गल्ती भयो, दृष्टि भनेको गल्ती भयो। सत्काय खण्डमा गएर गल्ती भयो। के भयो?
गल्ती भयो भन्तेजी।
सत्काय खण्डमा गएर गल्ती धारणा भइएकालाई दृष्टि भनिन्छ। गल्ती धारणा दृष्टि यता सत्काय खण्ड। कहाँ गल्ती भयो भन्दा सत्काय खण्डमा गल्ती भएको हुँदाखेरि सत्काय दृष्टि। त्यसो सत्काय दृष्टि भनेको बुझ्नुभयो भने हो, यो सत्काय दृष्टि भने के हो, कस्तो चिज हो भन्दाखेरि चार अपायको प्रमुख गुरु सत्काय दृष्टि। चार अपायको प्रमुख गुरु सत्काय दृष्टि हो। यो दृष्टि मेट्यो त अपायको ढोका पनि बन्द भयो। दृष्टि मेट्यो त अपायको ढोका पनि बन्द भयो। अहिले अपाय लैजाने नै हो यो दृष्टि। अहिले यो दृष्टि एउटा दृष्टि चाहिँ 62 मिथ्या दृष्टिमा प्रमुखेन प्रमुख भइएको सक्काय दृष्टि, सत्काय दृष्टि प्रमुख हो। त्यही भएर भगवानले सती औय ओमठ दह्य मानव मस्तके सक्काय दृष्टि पहानाय सतो भिक्षु परिबजे भनेर एक अन्यत्र देवतालाई भन्नुभएको छ। एक अन्यत्र देवता आएर रात्रिको पहरमा आए, देवलोकको रमिता देखे, मनुष्यलोकको रमिता देखे। देख्दाखेरि उनले के के देखे भन्दा यो तृष्णाले संसारलाई चुल्लुम्मै डुबाएको छ। हो, यो तृष्णा भन्ने, यो काम राग भन्ने चाहिँ संसारमा बहुत ठुलो शत्रु हो। कसले हो? देवताले। कसले हो? अन्यत्र देवताले आएर यो तृष्णा, यो काम राग भन्ने चाहिँ संसारमा प्राणीहरूको सबभन्दा ठुलो शत्रु यही नै हो भन्ने हो। यो तृष्णा जबसम्म मेटाइँदैन तबसम्म संसारबाट पार छैन। अनि उनले चाहिँ यो तृष्णा मेटाउनको जरुरत कतिसम्म देख्यो भन्दाखेरि अहिले मर्ने बेला भएको छ भने पनि इलाज गर्नभन्दा अगाडि तृष्णा मेटाउन अझ जरुरत रहेछ त्यो देवताले। अनि त्यो मनमा कुरो खेल्दै थियो, खेल्दा खेल्दै यो कुरा त भगवानलाई सोध्छु भनेर अनि भगवानलाई आएर सोध्छन्, भगवान सती यवय ओमठ दह्य मानव मथगे काम राग पहानाय सतो भिक्षु परिबजे। देवताले भगवान सतीय उयो सतीय शस्त्र एउटा हतियार, शस्त्र हतियार भाला यदि आफ्नो हृदयमा छातीमा रोपिन आयो, भाला आयो छातीमा रोपिन आयो, वा दह्य मानव मस्तके, मस्तके मस्तकमा, मस्तक भनेको शिर कपालमा, कपालमा दह्य जस्तै आगो लाग्दैछ भने हो यो भाला तर्किन, भालाबाट बच्नको लागि, भालाबाट इलाज गर्नको लागि, त्यो भाला रोपेको इलाज गर्नको लागि भन्दा कपालमा हुर्किँदै गरेको आगो निभाउन भन्दा पनि काम राग मेटाउनलाई, काम राग पहानाय सतो भिक्षु परिबजे, काम राग पहानाय, काम राग मेटाउनको लागि त्यो भन्दा पनि अझ जरुरत छ। मैले त्यस्तो देखेँ भगवान, मैले देखेको सही हो कि गल्ती हो भगवान भन्दाखेरि भगवानले सही होइन, काम रागलाई त्यति जरुरत होइन अरे। भगवानले त्यहाँ सती अवय ओमट दख्य मानवा मतके सक्काय दिट्ठी पहानाय सतो भिक्षु परिबजे। भगवानले सती अवय ओमठ, जस्तै भाला आएर रोपिँदैछ या कपालमा आगो लाग्दैछ भने पनि त्यो भाला तर्किन, भालाबाट जोगिन, भालाबाट बच्न भन्दा, कपालमा हुर्किँदै गरेको आगो निभाउन भन्दा पनि सत्काय दृष्टि हटाउनको लागि त्यहाँभन्दा अझ जरुरत छ भगवानले भन्नुभएको जरुरत। र अहिले जो भगवानले भन्नुभएको मुताबिकको यो सत्काय दृष्टि जरुरत भन्ने कुरा अहिले उपासक उपासिकाहरूले चाहिँ कस्तो सम्झिनुहुन्छ यसलाई? आफ्नो मरणान्तको समय भयो, इलाज गर्न र सत्काय दृष्टि हटाउन कुन जरुरत छ?
सत्काय दृष्टि हटाउन जरुरत छ भन्तेजी।
सबैले त्यस्तै जरुरत सम्झिनु भनेदेखि आर्य नहुने व्यक्ति त हुने थिएनन् होला नि। अहिले अब कपालमा आगो हुर्किँदैछ भनेपछि त निभाउन कतिको हतार भयो विचार गर्नुहोस् है। नभए मरे नै भयो। अब त्यहाँभन्दा अझ जरुरत सत्काय दृष्टि हटाउन जरुरत छ भगवान्ले। यदि त्यो हुर्केको आगोले मरियो भने एक जन्म मरिन्छ दुःखले। सत्काय दृष्टि गढेरै मरिएको छ भने त्यो मराइ त भूमि गोपक उयो सधैँभरि पृथ्वी रुङ्ने व्यक्ति जस्तै हो अरे। छुटकारा कहिले पनि केले बन्द गर्छ भन्दा दृष्टिले बन्द गरेको हुन्छ। हो, यो दृष्टि भनेको पनि सत्काय दृष्टि किन भयो भन्ने बुझ्नुभयो भने अहिले हो यो सत्काय छन्दमा गल्ती लिएको हो। यो गल्ती लिँदाखेरि सत्काय दृष्टि भएको, त्यो गल्ती लिएकोलाई त्यो गल्तीलाई हटाउन कति जरुरत रहेछ भन्ने कुरा देवताले आएर देवताले काम राग हटाउन जरुरत छ, भगवानले पछि हटाइन्छ। दृष्टिले मर्यो भने अपाय गिर्नुपर्छ, दृष्टिले मरे अपाय गिर्नुपर्छ। अपायको ढोका त्यसको लागि बन्द भएको छैन, बन्द भएको दृष्टि भएको प्राणी विनिपातीको प्राणी हो। विनिपातीको प्राणी, विनिपातीको प्राणी हो। यो विनिपातीको प्राणी भनेको चाहिँ कहाँ गिर्छ गिर्छ, कहाँ गिर्छ गिर्छ, मरेर कहाँ पुग्छ पुग्छ, बिटुङ्गो हुने प्राणीलाई विनिपातीको प्राणी। मरे फल्न त फल्न मरेर कहाँ गयो होला, तल गयो कि माथि गयो, स्वर्गीय भयो कि खस्यो होला भन्दाखेरि कहाँ गयो गए हो, त्यसलाई विनिपातीको। आर्य भइसकेका प्राणीहरू आर्यहरूको विनिपातीको हो त। तल्लो श्रोतपन्न आर्य हुन् भने पनि श्रोतपन्न आर्य देवलोक पक्को भयो सुगति, ती व्यक्ति अपाय गिर्दैनन्, ती चाहिँ विनिपातीको होइनन् हो त। हो, यो दृष्टि हटाइसकेका प्राणी व्यक्ति विनिपातीको होइन, ती व्यक्ति मरेर खस्दैनन्, खस्छन् त। ती व्यक्ति मृत्यु पश्चात त्यो दृष्टि हटाइसकेछन् भने त्यो व्यक्ति स्वर्ग चाहिँ पक्को छ। दृष्टिबाट पछि यिनी तृष्णा अविद्या तृष्णा सबै हटायो भने निर्वाण। र दृष्टि हटाएकोले अपायको ढोका बन्द हुन्छ, दृष्टि हटाएकोले अपायको ढोका बन्द हुन्छ। काम राग हटाएकोले काम सुगतिको पनि बन्द हुन्छ। काम राग हटाएकोले काम सुगति जति सबै बन्द हुन्छ। काम सुगति कतिवटा हुन्? काम सुगति 7वटा। कामलोक सबै 11वटा ठिकै हो, तर दुर्गति 4वटा, सुगति एक मनुष्यलोक, 6 देवलोक हो नि। चतुर्महाराजिका त्रावत्रिंशा याम तुषिता निमनरति पर निमित्त वशवर्ती, यिनी 6 देवलोक एक मनुष्यलोक, यिनलाई चाहिँ सुगति हो। तर कामलोक भएको हुनाले त्यसलाई काम सुगति। काम सुगति भनेको त जान्नुभयो नि, काम राग फैलिने लोकलाई काम सुगति। काम सुगतिमा स्त्री पुरुष भन्ने हुन्छ, गृहस्थी कार्यहरू हुन्छ। कामलोकमा स्त्री पुरुष भन्ने हुन्छ, स्त्री पुरुष भए चाहिँ गृहस्थी कार्य पनि हुन्छ। उता ब्रह्मलोक चाहिँ कामलोक होइन, ब्रह्मलोक चाहिँ कामलोक होइन, ऊ चाहिँ रूपवचर अरूपवचर ब्रह्महरू छन्। त्यो चाहिँ ध्यान सिद्धि भएर पुग्ने ठाउँ। ध्यान सिद्धि भएर पुग्ने ठाउँमा कामलोक नभइएको हुँदाखेरि त्यो ठाउँमा स्त्री पुरुष भन्ने, ब्रह्माजीमा स्त्री पुरुष भन्ने ब्रह्मलोके भाव रूप नथि। ब्रह्मलोकमा स्त्री स्वभाव र पुरुष स्वभाव भन्ने छैन।
स्त्री सम्बन्धको क्लेश, पुरुष सम्बन्धको क्लेश ब्रह्मलोकमा छैन। किन? स्त्री पुरुषको भाव रूप नै छैन। ब्रह्मलोकमा के को आनन्दमा बस्छन् त भन्दाखेरि समाधिको प्रीतिमा, जो यहाँबाट जो पाएको समाधि त्यही समाधिको ध्यानको प्रीतिमा बसेका हुन्छन्। मनुष्यलोक देवलोकमा चाहिँ, मनुष्यलोक देवलोक यो काम सुगति हो, यहाँ काम राग छ कि छैन? पञ्च काम गुणहरू पनि छ, पञ्च काम गुणमा तानिने। ब्रह्मलोकमा हेर्ने भनेदेखि चक्षु प्रसाद छ, देख्न सक्ने छ, श्रोत प्रसाद छ, सुन्न सक्ने छ, घान प्रसाद, जिह्वा प्रसाद, काय प्रसाद छैन। कुनै गन्ध ठोकिने घान प्रसाद चाहिँ छ त? चक्षु प्रसाद, श्रोत प्रसाद छ, देख्ने सुन्ने मात्रै छ। र विशेष गरी अहिले अब यो काम राग मेटेको छैन, काम राग मेटेको छैन भने दृष्टि चाहिँ मेट्यो, काम राग रहिरहेछ भने अपायको ढोका त बन्द भयो। अपायको ढोका मृत्यु पश्चात त सुगति पुग्छ। अनि दृष्टि हटाएर सुगति गएको व्यक्ति फेरि दुर्गतिमा गिर्ने भन्ने छैन। दृष्टि हटाएर गएको सुगतिमा भने फेरि वापस गिर्ने भन्ने छैन। वापस तल गिर्ने भनेको कुरा दृष्टिले मात्रै गिराउँछ। मोगोक स्याहारले के उपमा दिनुभएको छ भने एउटा ठुलो भयङ्करको चरालाई सानो मसिनो बाणमा जहरमा त्यो बाण चोबेर कुनै ब्यादाले बाणले हिर्कायो, गएर अलिकति कोतार्यो, खुन निस्क्यो त्यो चरालाई। खुन निस्किने बित्तिकै बाणमा भएको जहर त त्यहाँ त्यो खुन निस्केबाट जान्छ कि जान्न? अलिकति कोतार्यो, त्यो जहर त शरीरमा फैलिन थाल्यो, तर जहर भर्खरै सुरु हुँदैछ, त्यो चरो अझै मरेको छैन, उड्न सक्दैछ, उड्न सक्दैछ, उड्छ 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 उड्छ, कतिसम्म उड्छ भन्दा त्यो जहर शरीरमा व्यापक रूपमा जबसम्म परिपूर्ण फैलिसक्दैन तबसम्म उड्न सक्छ। जब त्यो जहर व्यापक रूपमा फैलियो भनेपछि अनि जहरले गर्दाखेरि उड्ने सामर्थ्य छैन, अनि आखिर फेरि गिर्नु पऱ्यो कि परेन? उड्ने सामर्थ्य छ त? हो, त्यो जहरले गर्दाखेरि फेरि गिर्छ। त्यस्तै उडेर जाने, पुण्यले जाने, देवलोक जाने प्राणीहरू छन्। धेरै धेरै दान पुण्यहरू गरेर, शील पालन गरेर देवलोक जाने व्यक्तिहरू छन् कि छैनन्? देवलोक त सजिलै छ नि, दानले पनि पुगिन्छ। भगवानले दानम सगस सोपानम दानम पाथे अमुत्तमम भन्नुभएको छ। दानम दानले सगस सोपानम देवलोकको मार्गमा पुर्याउँछ, सुगतिको मार्गमा स्वर्गलोक पुर्याउँछ। अरे दानम पाथे अमुत्तमम, दानम दानले एक जन्मबाट एक जन्म गएका व्यक्तिलाई, भव संसारमा घुम्ने व्यक्तिहरूको लागि पाथेय एक जन्म एक जन्ममा धनी मानी बनाउनुको लागि पनि सहयोग दिँदै जान्छ दानले। सुगति त पुर्याउँछ कि पुर्याउन्न? स्वर्गलोक पुर्याउँछ, मनुष्यलोक पुर्याउँछ दानले। तर दृष्टि सँगसँगै लगेको छ भनेदेखि माथि माथि नै जान सक्छ कि फेरि गिर्छ? यता दानको पुण्यले त माथि लग्यो, त्यो पुण्यभित्र जहर रूपी दृष्टि सँगसँगै गएको छ। जहर रूपी दृष्टि सँगसँगै गएको र दानको पुण्यको फल सकिने बित्तिकै फेरि गिर्नु पर्यो। उहाँ पनि अब देवलोकको आयु सकियो सकियो भने गिर्न पर्यो कि परेन? अब देवलोक पुग्नको लागि यताको पुण्यको कर्मको तेज कति छ, त्यो कर्म सकियो भने गिर्न पर्यो कि परेन? देवलोकको आयु सकियो गिर्न पर्यो, देवलोकमा फल दिने कर्म सकियो भने गिर्न पर्यो, पर्यो कि परेन? तर गिराउने केले भन्दा दृष्टिले। दृष्टिलाई मेटाएर गएको छ भने त्यो गिर्दैन। उहाँको आयु सक्यो भने उहीँबाट फेरि विपश्यना हुँदै माथि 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 ब्रह्मलोक, ब्रह्मलोकबाट निर्वाण पुग्ने पनि छन्। भगवानको शासनमा विशाखाहरू, सुप्रभासहरू दृष्टि हटाइसकेका व्यक्ति श्रोतापन्न ज्ञान पाइसकेका, श्रोतापन्न ज्ञान पाइसकेर पनि गृहस्थीमा 20 जना छोराछोरी पाउँछिन्, 20 जना छोराछोरी र 20 जना छोराछोरी पाउँछिन्। अनि त्यो 20 जनाबाट फेरि नाति नातिना पहिलेका 200 कति कसका? विशाखा। र मनुष्य लोकमा पनि धेरैले माता भन्ने मान्थे विशाखालाई। साँच्चै पनि सबैकी माता जस्तै थिइन् र व्यक्ति कसैलाई छुट्याउने होइन। उनी अब श्रोतापन्न ज्ञान 7 वर्षमै श्रोतापन्न ज्ञान पाएकी व्यक्ति।
उनलाई उनका ससुराले पनि माता भन्दै बोलाउँथे। त्यही भएर मिगरा माते विशाखालाई पिटकमा पनि विशाखा भन्ने मात्रै नाम नभइकन मिगरा माते भनेर पिटकमा त्यसरी आउँछ। एकम समयम भगवा सावत्थियम विहरति पुब्बा रामे मिगरा माते विहारे। जेतवने भनेपछि चाहिँ अनाथ पिण्डिकस विहारे हो। जेतवन भनेपछि अनाथ पिण्डिकस विहारे, पुब्बा रामे मिगरा माते विहारे। पिटकमा पुब्बा रामे पुब्ब आराम विहार चाहिँ मिगरा माते विशाखाले दान गरेको विहार अरे। र पूर्व रामे भनेको यता श्रावस्तीदेखि जेतवन विहारदेखि पूर्वपट्टि फेरि एउटा विहार बनाएर दान गरेकी थिइन् उनले, पूर्व रामे विहार। त्यही भएर नामै पूर्व दिशामा भएको हुँदाखेरि पूर्व आराम, पूर्व आराममा पूर्व आराम। अहिले त पूर्व आराम अहिले म्यानमारमा चाहिँ सजिलो हिसाबले भन्दाखेरि पौबायौँ जाउँ भन्ने, पौबायौँ भनेको पूर्व आरामबाट आएको, पूर्व आराम विहारबाट आएको। र विशाखाले त्यसरी दान गर्नुभएको थियो, त्यति शासनमा श्रद्धा थियो। तर कुनै ठाउँमा जे कार्य परे तापनि विशाखा नभई त्यो कार्य सफल हुने थिएन अरे। यता अग्र पनि सबै पुरस्कार उहाँले 8 प्रकारका पाउनु भएको छ भगवानसँगबाट। अनि विशाखालाई यता बौद्धपट्टिबाट पनि विशाखा नभई हुने थिएन। बौद्ध नभइएका, भगवान बुद्धको धर्म नमानेका व्यक्तिहरू पनि थिए कि थिएनन्?
थिए भन्तेजी।
अब तीर्थीय धर्म मान्ने व्यक्तिहरू पनि थिए। ती व्यक्तिहरूले पनि केही कार्य गर्न पर्यो भने चाहिँ विशाखालाई पहिलो निमन्त्रणा हुन्थ्यो अरे। अनि विशाखा पनि यो त हाम्रो धर्मका होइनन्, म त्यहाँ जान्न भन्ने थिएन। थियो त?
थिएन भन्तेजी।
हाम्रो धर्मका होइनन्, म त जान्न भन्ने थिएन। उनलाई मान्न बोलाएका त होइनन्, विशाखालाई मान्न हो त?
होइन भन्तेजी।
हाम्रो यो कार्यमा यसो तपाईँ पनि आएर शोभा बढाइदिनुहोस् भन्ने हिसाबले निमन्त्रणा हुन्थ्यो। अनि उहाँ पनि जानुहुन्थ्यो। अब त्यो ठाउँमा महाजनीमा पनि धेरै प्रख्यात, अनि महाजनीमा प्रख्यात भए चाहिँ अभिमान अलिकति पनि नभइएको, महाजनको अभिमान नभइएको। महाजनी भएर पनि गरिब महाजनहरूसँग बराबर सबैसँग मिलेर बस्न सक्ने, साना बालकदेखिबाट वृद्धसम्म मिलेर बस्न सक्ने विशाखा। साना बालकहरूसँग पनि उही अनुसारले बस्दैन्थिन् अरे, साथी जस्तै गरेर। मध्यम अवस्थाका पनि उही अनुसारले बस्दैन्थिन्, वृद्धसँग पनि वृद्ध अनुसारले। त्यसो हुँदा विशाखालाई मन पर्दैन, यिनलाई चाहिँ मलाई रिस उठेको छ भन्ने व्यक्ति श्रावस्तीमा थिएनन् अरे। त्यस्ती व्यक्ति हुन्थिन्। भगवानले पनि पुण्य महत्व गुण छोरी मान्छेमा ती एउटी मात्रै छिन्। पुण्य महत्व गुण पाएकी ठुलो पुण्य, पुण्य महन्त अरे, सबभन्दा ठुलो पुण्य भएकी विशाखा। छोरा मान्छेमा अनाथ पिण्डी, एक शासनमा दुईजना हुन्छन्, उपासकमा एकजना, उपासिकामा एकजना। कसैले अब तिथिहरूलाई बोलाएर घरमा भोजन दान गर्न के गर्न पर्यो, अलि ठुलो कार्य गर्न पर्यो भने विशाखा आइदिनुहोस् न, उहाँ जानुहुन्थ्यो, सबैसँग बसेर मिलेर खुसीले हाँसेर बोलिँदाखेरि सबैको चित्त बुझाइदिनुहुन्थ्यो, सबै खुसी हुन्थे विशाखा। र भगवानको पालामा अहिले जेतवन विहारदेखि पूर्वपट्टि विहार बनाएर दान गरेको विशाखा कसैमा पनि मिल्न जान्नुहुन्थ्यो। ती विशाखा स्रोतपन्न ज्ञानमा पुगिसक्नु भएको थियो। म आर्य हुँ, म त्यहाँ तिमीहरूको दृष्टिकामा जान्न, त्यो पनि
होइन भन्तेजी।
हो त?
होइन भन्तेजी।
होइन। उहाँ मान्न जानुभएको हो त?
होइन भन्तेजी।
उहाँ मान्न जानुभएको होइन। उहाँलाई निमन्त्रण अनुसारै सबैको चित्त बुझाइदिन, सबैलाई खुसी बनाइदिन जानुभएको। फेरि अब त्यो गाउँमा, त्यो ठाउँमा, श्रावस्तीमा विशाखा भनेपछि सबैले माता जस्तो मानेका हो र उहाँहरूको कार्यमा विशाखा आइदिनु भयो भन्ने बित्तिकै त्यो कार्य सबैले उज्यालो भयो भन्ने सम्झिन्थे अरे। सबैको मान्ने गुन्ने हुनुहुन्थ्यो। अरूले पनि यी त बुद्धपट्टिकी हुन्, बुद्ध मान्ने हुन्, यिनलाई नबोला भन्ने पनि
थिएन भन्तेजी।
थियो त?
थिएन भन्तेजी।
यिनी त उता बुद्धपट्टिकी हुन्, यता मान्दैनन्, त्यतापट्टिको हुन्, यिनलाई चाहिँ भयो खबर नगर, थाहा नल्याउँ, त्यो पनि थिएन हो त?
होइन।
उनी पनि यो हाम्रो धर्म होइन, हाम्रो बिहार होइन, म जान्न भनेर त्यो खाले पनि मिल्न जानेकी थिइन्।
होइन भन्तेजी।
साँच्चै राम्रो बुझ्ने व्यक्तिहरू, विद्वान व्यक्ति जसमा पनि मिल्न जान्दछन्। मिल्न नजान्ने चाहिँ कस्ता व्यक्ति? विद्वान नभइएका। विद्वान व्यक्ति त मिल्न जान्दछन् कि जान्दैनन्? तपाईँहरू मिल्न जान्नुहुन्छ कि जान्नुहुन्न? जान्नुहुन्छ कि जान्नुहुन्न? भन्नुहोस् न, जान्दछौँ भन्नुहोस् न। तपाईँहरू विरोधी गर्दै हिँड्नुभएको छ र? अरूले विरोधी गरे पनि आफूले नगर्नु। भगवानले मलाई लोकले मसँग झगडा गर्छ, तर म लोके लोकमा नविवादामी, म कसैसँग पनि झगडा गर्दिनँ। लोकले मसँग चाहिँ झगडा गरिरहेको छ, तर म लोकसँग झगडा गर्दिनँ, लोकसँग म झगडा गर्दिनँ। भगवानलाई विरोधी देख्ने त छन्, भगवानलाई विरोधी देख्ने त कति छन् भन्दाखेरि एउटा ठाउँमा पुग्नुभयो भने धर्म देशना गर्दा धर्म सुनेर बुझेर ओहो मार्ग त यो रहेछ, बल्ल बल्ल मिलेको मनुष्य जन्ममा बल्ल बल्ल भेटाइएको भगवानको शासन हो, यो शासनलाई त हल्का पाराले मान्ने काम म गर्दिनँ, यो शासनको रस मैले परिपूर्ण लिएर छोड्छु भनेर कोही भिक्षु भएर जान्थे, कोही भिक्षुनी भएर जान्थे, चिवर लगाएर चाहिँ ध्यान भावना आचरण गर्थे। अनि कतिपय व्यक्ति श्रद्धा नभएका व्यक्तिले हेर त यिनी गौतमले बलिया बाङ्गा तगडा जति सबैलाई लिएर गए, काम गर्ने व्यक्ति छैनन्, आरोप लगाउने थिए कि थिएनन्? बलिया बाङ्गा तगडा तगडा व्यक्ति सबैलाई लिएर गएर कालो भाँडो बोकाएर सबैलाई माग्ने बनाए। सबैलाई के गराए? भगवानलाई दोष दिने थिए कि थिएनन्? अनि बुद्ध कस्ता हुन् भने यो व्यक्ति त केही पनि फैलिनको दिँदैन, यिनले फैलेको रुचाउनन्, यिनी त फैलिन लाग्यो भन्ने बित्तिकै मुन्टा भाँच्ने हुन्। के गर्ने हुन् अरे? मुन्टा भाँच्ने हुन् अरे। एउटाको सन्तान नै मास्छन् अरे, भगवानलाई सन्तान मास्ने हुन् अरे। र अरू कसैले त यदि सन्तान भएन भनेदेखि अपुत्र भन्छन्, लोकमा छ कि छैन? सन्तान त हुनुपर्छ, आफू मरेर गए पनि आफ्नो सन्तान त राख्नुपर्छ भन्ने त छन् कि छैन? लोकमा त्यो छ, भगवानले होइन। जति उत्पत्ति हुने हो, जाति जति सबै के सत्य हो? जाति जति सबै के सत्य हो? दुःख सत्य हो। भगवानले दुःख जति सबै मेटाउने, दुःख र दुःखको कारण सबै मेटाउने, केही पनि फैलिन नदिने। आँखाले जस्तै रूपलाई देख्छ, देख्यो त आँखाको काम देख्ने काम हो, देख्ने काम हो भने आँखाको काममा मात्रै अडिने, त्यहाँबाट बढ्ता नजाने, त्यहाँभन्दा बढ्ता आँखाको काम देख्ने काम देखियो भयो, बढ्ता भयो भने चाहिँ देखेकोमा अभि राम्रो, कति राम्रो, मलाई त मन पर्यो, मन पर्यो, तृष्णा आयो कि आएन? अझै हेरौँ हेरौँ उपादान आयो कि आएन? नहेरी बस्न नसक्ने तानिने आसक्ति आयो कि आएन? ओहो यो चिज त त्यसमा तानेर तानेरै लिने इच्छा भयो, कर्म भएर आउँछ कि आउन्न? तणहा उपादान कर्म भयो। तीन कोठामा हेर्नुहोस् त, प्रतीत्यसमुपपाद तीन कोठामा के सत्य हो? दुःखको कारण खडा भइगयो। तणहा उपादान कर्म भयो हुने बित्तिकै कर्म भयो पचया जाति, अर्को फेरि दुःखमा जान्छ। यिनी चाहिँ दुःख बनाउने कारण हुन्। भगवानले यो देख्नुभएको थियो र देख्ने बित्तिकै देखेबाट फैलिन दिनुहुन्थेन, देखे नै काटिदिनुहुन्थ्यो, तृष्णाको मुन्टो भाँचिदिनुहुन्थ्यो। तृष्णाको मुन्टो भाँचेपछि उपादान हुन्छ त? कर्म हुन्छ त? अरूले चाहिँ होइन, देखेपछि त्यसलाई इच्छा गर्नु, लिनु, आफ्नो बनाउनु, कर्म गर्नु, कर्मठे बन्नु, कर्मवान बन्नु र कर्म गरेर सन्तान के गर्नु? फैलाउनु। भगवानले चाहिँ के गर्नुहुन्छ अरे? मुन्टा भाँच्ने। भगवानलाई के गर्ने अरे? मुन्टा भाँच्ने भनेर पनि आरोप लगाउने थिए कि थिएनन्? भगवानसँग विरोधी त गर्थे, तर भगवान कोहीसँग पनि विरोधी नगर्नुहुन्थ्यो। त्यस्तै भगवानका श्रावकहरू पनि, भगवानको शासनमा शिक्षित भएका व्यक्ति पनि मुन्टा भाँच्ने काम त गर्नुहुन्थ्यो। आँखाले देख्यो, त्यसबाट तृष्णाका मुन्टा पलाउन दिनुहुन्न। देखेमै गएर भाँचिदिँदाखेरि तृष्णा हुन पाएन, तृष्णा नभएपछि उपादान भएन, उपादान नभएपछि कर्म भएन। उहाँहरूले पनि कानमा शब्द टोक्यो, सुन्यो, सुन्ने बित्तिकै कानको काम सुन्ने काम हो, सुन्यो सक्यो, त्यहाँबाट उता फैलिन। साधारण व्यक्ति, पृथकजन व्यक्तिले चाहिँ सुन्यो, सुनेकामा चित्त बुद्धबाट तानिन्छ, चित्त नबुद्धबाट पनि तानिन्छ। चित्त बुझो कति मिठो कति राम्रो भनेर सुनम सुनम तानिन्छ, तृष्णा अवरोधन कर्म। चित्त नबुझेबाट पनि के हुन्छ? तानिन्छ। तर भगवान्ले चाहिँ यहाँ सुन्ने काम हो, कानको सुन्यो, यो त उसको धर्म नै हो, सुन्यो त सक्यो, त्यसैमा बाँधिने, उता बढ्न नदिने, उता बढ्न नफैलाउने, कर्मसम्म पुग्न नदिने। कर्मसम्म पुग्यो भने फेरि जन्म त्यसैले खडा गर्छ। कर्म हुन नदिने, कर्म हुन नदिएपछि जन्म हुँदैन। हो त्यो कुरामा श्रावकहरूलाई पनि आरोप लगाउँथे, तर उहाँहरूले पनि धर्ममा शिक्षित भएका व्यक्तिहरूले पनि अरूले विरोधी गरे पनि आफूले विरोधी गर्नुहुन्थ्यो त। अनि तमहरूलाई पनि कसैले विरोधी गरे भने तमहरूले विरोधी गर्नुहुन्छ। तमहरू पनि श्रावक श्राविका हो कि होइन? र अहिले विशाखा कुनै ठाउँमा पनि विशाखा पुग्नुहुन्थ्यो, विशाखालाई सबैले निमन्त्रण गर्थे र उहाँको लुम्बुयो बारेमा काहीँ पनि विरोधी थिएन। धर्म त आफ्नो विश्वासले मान्ने हो सबैले, होइन त? आफ्नो विश्वासले मान्ने हो र आफ्नो विश्वासले आफ्नो विश्वास अनुसारले मानिरहेका छन्। जसलाई जे विश्वास छ, जसको ज्ञानले जति भेट्यो त्यति नै त मान्ने हो। आफ्नो ज्ञानले नभेटेको जबरजस्ती मनाएर पनि हुन्छ र? विशाखा जानुहुन्थ्यो कसैलाई पनि ए तिम्रो मिथ्या दृष्टि भन्नुहुन्थेन, तिम्रो मिथ्या दृष्टि भन्नुहुन्थेन, तिम्रो पनि आउन बिहार आउन निमन्त्रण गर्नुहुन्थ्यो। अनि विशाखाको निमन्त्रणले आउने पनि आउँथे। बिहार आयो भने भगवानको उपदेशमा आफै शिक्षित भएर जान्थे। तर उनले तिम्रो दृष्टि कसैलाई पनि भन्नु भएन। नभन्दाखेरि सबैसँग मिल्न सक्नुभयो, सबैसँग मिल्न सक्नुभयो। विशाखालाई पनि कसैले पनि यिनले धर्म छोडिन् भनेर कसैले पनि यिनले हाम्रो परम्परा छोडिन्, यिनी बुद्धिस्ट भइन्, यिनलाई पानी बन्द गर्ने भनेर कसैले पनि भने त नभन्दाखेरि झगडा भएन, नभन्दाखेरि झगडा भएन। त्यसो दुईपट्टि नै त्यसरी आपुसमा नाले मुख राख्न जाने भने विरोधी छैन। किन कसैको विश्वासलाई कसैले बदली गरेर हुँदैन। ती विशाखा 120 वर्षको आयुसम्म बसेकी हुन्, तर श्रोतपन्न ज्ञानबाट माथि चढेनन्। श्रोतपन्न ज्ञानमै बसिन्, तर उनी चाहिँ वट्ट विरत, दृष्टि चाहिँ छैन। तर यो वट्ट भनेको जान्नुभयो नि, वट्ट भनेको के हो? घुम्ने कति प्रकारले अरे? कति प्रकारले? क्लेशवट, कर्मवट, विपाकवट। क्लेशवट, कर्मवट, विपाकवट। यही विपाक शरीरबाट फेरि क्लेश फैलिन्छ। हो त्यो वट्टलाई रत अरे, रत भनेको रुचाउने, वट्टलाई रुचाउने, वट्टलाई रुचाउने भन्दाखेरि त्यही भएर छोराछोरी कतिजना अरे? नाति नातिना, नाति नातिना 200। एउटी नातिनी मर्दाखेरि 7 दिनसम्म बिचरा पिरोले कपाल त कोर्न सक्दैनन्। श्रोतापन्न है के हो? तृष्णा मेटाएकी छिन् त, तृष्णा मेटाएकी छिन् त, तृष्णा मेटाएकी छैनन्। अनि त्यहाँ आफू त्यो बिहार पुग्छिन् 7 दिनमा बल्ल। 7 दिनसम्म बिहार जाने सामर्थ्य पनि पिरले केले हो? त्यो पिर कहाँबाट आएको? मायाबाट। कहाँबाट आएको? अनि उनलाई भगवान विशाखा, तिम्रो अहिले नाति नातिना 200 जना छन्, यिनी तिमीलाई थोरै भए, एकजना घट्यो नि त, अब थोरै भयो अझै भन्दाखेरि यी त थोरै नै हुने भगवान। यस्ता नाति नातिना सबै श्रावस्ती भरिका तिम्रा यस्तै नाति नातिना सबै तिम्रा नाति नातिना भइदिने भने, यति श्रावस्तीमा भए जति जनता नै नाति नातिना भइदिने भने तिमीलाई कस्तो लाग्छ भन्दा त्यो त झन् खुसी नै हो भगवान। श्रावस्ती जति यति मेरा खानदान यति नातिना नातिना भए त झन् खुसी। त्यसो श्रावस्तीमा एक दिनमा कति मर्छन् भगवान्ले झसङ्गै भयो। मेरा हुँदाखेरि झन् खुसी भने एक दिनमा मर्ने कति छन्, दिनौ मरिरहेका छन् श्रावस्ती सहरमा।
अब त्यत्र जनतामा दिनौँ मर्ने छन् कि छैनन्? दिनौँ के गर्नु पर्यो? रुन पर्यो। दिनौँ मर्छन्, दिनौँ के गर्नु पर्यो? दिनौँ मर्छन्, दिनौँ रुन पर्यो। अहिले रुन परेको के भन्दा आफ्नो हो मेरो हो भन्ने छ कि छैन? हो त, मेरो भन्ने केले भन्दा तृष्णाले। केले? मेरो भन्ने केले हो? तृष्णाले। तृष्णाले तान्ने हो। त्यो वट्टमा रमाउने। अनि अर्को लोक यस्तो उस्तो हुन पा पनि छ, छ कि छैन? अनि हो त्यो वट्टमा रमाएकी हुँदाखेरि ती यहाँ मृत्यु बस्दा माथिल्लो देवलोकको निम्मानरति देवलोकमा उत्पत्ति भइन्। अहिले त्यहाँ कि निम्मानरति देवराजकी अग्रमहिषी रानी, अहिले यतिखेर चाहिँ निम्मानरति देवलोककी अग्रमहिषी रानी चाहिँ यी विशाखा। तिनी कति बस्छिन् त भन्दा अझ 33,000 कल्पसम्म अझै बस्छिन्, आउने बुद्ध पनि भेट्छिन्। तर अपाय गिर्ने भन्ने, अपाय गिर्ने भन्ने अब माथि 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 सुगति सुगति सुगतिबाट देवलोक, देवलोकबाट देवलोक, देवलोकबाट देवलोक। अनि हो यो वट्ट यो काम गुण भोग गर्दा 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 दिक्क परेपछि हो त्यो दिक्क ज्ञानबाट बल्ल निर्विघ्न हुन्छ र बल्ल अब आफूले जानिराखेको विपश्यना छँदैछ। सम्मादिष्टि भएर गएकी व्यक्ति सम्मादिष्टि बलियो भएको सम्मादिष्टि कहिले पनि हराउँदैन। अनि शरीर मनन गर्ने बित्तिकै फेरि विपश्यना ज्ञान भएर सकृतगामी अनागामी, अनागामी भएर शुद्धोवास ब्रह्मलोक। कहाँ हो? अनि शुद्धवास ब्रह्मलोक चाहिँ अरहन्त भएर त्यहाँको आयु सकेपछि बल्ल परिनिर्वाण। संसारमा भोग्ने भोग्दा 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 संसारको जतिसम्म सुख भोगेर अनि हो त्यो सुख पनि आफूलाई सुखको पनि कसुर देख्दै देख्दै दिक्क परेपछि अनि बल्ल निर्वाण लिने। विशाखा अहिलेका इन्द्र, अहिलेका इन्द्र पनि वट्टविरत श्रोतापन्न। के हो? वट्टविरत श्रोतापन्न। भगवान छँदाखेरि एक इन्द्रको आयु सकेर अर्को इन्द्र भएका हुन्। त्यो इन्द्र अहिले भगवान उत्पत्ति भएदेखि यता मनुष्य लोकको आयुले हो भने 2550 वर्ष जति भयो। त्यो इन्द्रको आयु 2500 मनुष्य लोकको आयुले। उहाँको आयुले हेर्ने भने उहाँको यहाँको 100 वर्षको त्रावत्रिंशको एक दिन, यहाँको 100 वर्षको त्रावत्रिंशको एक दिन भने उहाँको आयुले हो भने कति भएछ नि? 25 दिन, 25.5 दिन भएछ त्यो इन्द्रको आयु। अझै एक वर्ष पुग्ने त कहिले हो कहिले हो। ती पनि त्यहाँबाट त्यहाँको सुख भोग्दा भोग्दै भोग्दा भोग्दै वट्टविरत हुन्थे पनि। अहिले त्रावत्रिंशदेखि माथि यामा देवलोकको आयु यहाँको 200 वर्षको उहाँको एक दिन, तुषिता देवलोकको यहाँको 400 वर्षको उहाँको एक दिन। अहिले विशाखा भएको देवलोकको चाहिँ यहाँको 800 वर्षको उहाँको बल्ल एक दिन। उहाँको बल्ल कति हो? एक दिन। अरे बल्ल विशाखा त देवलोकमा 3 दिन बल्ल हुँदैछ। यहाँको उहाँको आयुले, यहाँको आयुले त लामो भयो। र सबभन्दा माथिल्लो परनिमित्त वसवर्ती भन्ने देवलोकको चाहिँ यहाँको 1600 वर्षको उहाँको एक दिन। र विशेष गरी अहिले अब भन्न खोजेको चाहिँ श्रोतापन्न भए तापनि, श्रोतापन्न भएर यो वट्टमा रमाएर बसे तापनि चार अपाय गिर्न चाहिँ पर्दैन। पर्छ त? दृष्टि हटाइसक्ने बित्तिकै चार अपाय गिर्न पर्दैन। एउटा ठुलो कामको ढुक्क भयो, मरेर कहाँ गिर्न पर्ला भन्ने चिन्ता छैन। छ त? त्यही भएर भगवान्ले हे देवता, कामराग पछि हटाए हुन्छ, कामराग दृष्टि पहिला हटाउनु पर्छ। दृष्टि हटाउने बित्तिकै आफ्नो लागि ढुक्क भयो। दृष्टि हटिसकेको व्यक्तिको दुःख पनि सम्पूर्ण दुःख मेटे जत्तिकै भयो अरे, अलिकति मात्रै रहेको हुन्छ दृष्टि हटाइसकेको व्यक्तिको। जस्तै कि 50 योजनको गहिरो, 50 योजनको लम्बाइ चौडाइ टाँकीमा एक योजनको 13 माइलले 50 योजन, 50 योजनको गहिरो लम्बाइ चौडाइ 50 योजनको टाँकीमा पानी भोरी पानी छ। हो त्यो भोरी भएको पानीलाई एउटा कुशको टुकुराले, एक कुश होइन एउटा कुशले अरे कुचले एक पाल यस्तो चोबेर एउटा थालमा एक पाल चक्क टकटकाउनुहोस्, फेरि एक पाल चोब्नुहोस्, एक पाल टकटकाउनुहोस्, फेरि एक पाल चोब्नुहोस्, एक पाल टकटकाउनुहोस्। त्यसो गर्दै सात पालि चोबेर यहाँ थालमा टकटकाउँदा थालमा पानी कति आयो? त्यतिखेर त्यो 50 योजन लम्बाइ चौडाइ गहिरोमा पानी भोइ भएको पानी र थालमा भएको पानी कुन धेरै छ? अब तुलना गर्ने जग्गा छ त? तुलना गर्ने जग्गा छ त? हो, यो थालमा पानी आए जति दुःख त्यति मात्रै रह्यो अरे। यता त 50 योजनको ट्याङ्कीमा भए जति पानीको दुःख सबै मेटियो, त्यति दुःख मेटियो दृष्टि एउटा हट्ने बित्तिकै। यता थालमा आए जति पानी जति मात्रै रह्यो त्यति, त्यही पनि त्यति पनि सुगतिको दुःख मात्रै छ। अब दुर्गति गिर्ने भन्ने सुगति, सुगतिको दुःख र देवलोक ब्रह्मलोकका तिनी जन्म रहेका मात्रै छन्। र त्यो दुःखलाई पनि मेटाउने भने कामराग मेटाउने बित्तिकै सुगति, मनुष्यलोक देवलोक मेटियो, ब्रह्मलोकको मात्रै रह्यो। अविद्यानुसय र तण्हानुसय यिनी मेटाइदिने बित्तिकै फेरि जन्म छैन। छ त? तल्लो पनि दृष्टि हटाउने बित्तिकै ढुक्क भयो कि भएन? मिथ्या दृष्टि हटाउने बित्तिकै ढुक्क भयो कि भएन? पथव्या एक रजेन सगस गमने नवाम सबलोकाधिपत्येन सोतपन फलम वरम। पथव्या, पथव्या भनेको पृथ्वीलाई भनेको, पथव्या पृथ्वीमा एक रजेन एउटै पृथ्वीलाई एउटै राजाले एक रज राजा भएको र एक रज राजा भनेको भगवानको इतिहासदेखिबाट यता हेर्ने भने आज भने 2500 वर्ष अगाडिबाट अहिलेसम्म हेर्ने भने एक रज राजा एकजना मात्रै छ। को भन्दा सम्राट अशोक। को हो? त्यसलाई एक रज राजा भनिन्छ। पथव्या एक रजेन, एउटा पृथ्वीलाई एक रजेन एउटै राजाले राज गरिएका एक रज राजा र अरे सगस गमने नवा, एउटा पृथ्वीभरिको राजा हुन भन्दा अरे स्वर्ग जान भन्दा अरे देवलोक जान देवता हुन भन्दा पनि अरे सबलोकाधिपत्येन सम्पूर्ण मनुष्यलोक देवलोक चक्रवालकै अधिपति राजा चक्रवर्ती नै भए भन्दा पनि श्रोतपन्न फलम वरम, श्रोतपन्न फल अझ उत्तम हो, दृष्टि हटाएको फल अझ उत्तम हो। त्यही भएर हो यो मिथ्या दृष्टि हटाउनलाई भगवानले बहुतै जरुरत छ। हो यो मिथ्या दृष्टिमा भने कुन चाहिँ दृष्टिलाई भन्नुभयो भन्दा सक्काय दृष्टि पहानाय सतो भिक्षु परिवजे, सक्काय दृष्टि हटाउनको लागि जरुरत छ अरे। सक्काय दृष्टि हट्ने बित्तिकै अरू दृष्टि त हट्छन्। दृष्टिको यहाँ छापा गढेको छ, हटाउन सकेको छैन भने जति नै ध्यान गरे पनि निर्वाण मिल्न सक्दैन, जति नै ध्यान गरे पनि निर्वाण मिल्न सक्दैन। त्यही भएर विशुद्धि मार्गमा यथाभूत अजानन्तो शुद्धि काम पियैद विशुद्धि नादि गच्छन्ति वयमन्तापि योगिनो। योगिनो, योगी भन्ने बित्तिकै बुझ्नुभयो नि, योगी भनेको कस्तालाई भन्छ? योगी भनेको निर्वाण प्राप्तको इच्छाले साँच्चै ध्यान भावना कोसिस गरिराख्ने व्यक्तिलाई योगी। कोसिस गर्ने यो दुःख संसारबाट छुटकारा हुनलाई ध्यान भावना आचरण गरेर कोसिस गरिराख्नेलाई के भनिन्छ? योगी। अहिले तम्बुहरूलाई के भन्ने? यसरी दुःखबाट छुटकारा हुनको लागि कोसिस गरिरहनेलाई योगी, कोसिस नगर्नेलाई भोगी। त्यसो तम्बुहरू चाहिँ कतापट्टि योगी कि भोगी? अरे योगिनो, साँच्चै यो दुःख संसारबाट छुटकारा हुने इच्छा भएका योगीहरूले अरे यथाभूत अजानन्तो सही योग नाम रूप खण्ड परमार्थलाई यथाभूत रूपमा नजानिकन यो रूप हो यो नाम हो, नामखण्ड टाढा रूपखण्ड एउटो, नामको स्वभाव रूपको स्वभावलाई एक एक गरी सही छुट्याएर नजानिकन अरे यथाभूत सही खण्ड परमार्थलाई अजानन्तो नजानिकन अरे यथाभूत अजानन्तो शुद्धि काम प्रिय, शुद्धि काम निर्वाणलाई प्रिय सम्झने, निर्वाणको इच्छा त छ, निर्वाणको इच्छा भएर आचरण गर्ने योगीहरूमा अरे यथाभूत सही खण्ड परमार्थ नजानिकन।
जति नै वायमन्तापि, जति नै कोसिस गर्छु भने कोसिस गरे तापनि विशुद्धिम सम्पूर्ण क्लेशबाट मुक्त भएको निर्वाणमा विशुद्धिम नाधिगच्छन्ति वायमन्तापि योगिनो। वायमन्तापि जति नै कोसिस गरे तापनि योगिनो ध्यान भावना आचरण गर्ने योगीहरूले विशुद्धिम सम्पूर्ण क्लेशबाट मुक्त भएको निर्वाणमा नाधिगच्छन्ति कसै गरे पनि पुग्न सक्दैनन्। यथाभूत नजानिकन जति नै कोसिस गर्छु भने पनि निर्वाण पुग्न सक्दैनन्। बालुवा पेलाइ हुन्छ। के पेलाइ हो? बालुवा पेलाइ। बालुवा पेल्दा तेल आउँछ? यथाभूत नजानिकन जति नै कोसिस गरे पनि निर्वाण मिल्दैन। विशुद्धि मार्गमा पनि बताउनु भएको छ। त्यही भएर यथाभूत नजान्दा के हुन्छ त भन्दा सत्काय दृष्टि हुन्छ। सत्काय खण्डलाई जानिएन दृष्टि भइरहेको हुन्छ। दृष्टि यहाँ गढेको छ, आफूले ध्यान भावना कोसिस गरेको छ, भित्र जुन मुख्य हृदय वस्तुमा चाहिँ के गढेको छ? दृष्टि गढेको छ। के गढेको छ? दृष्टि गढेको छ। दृष्टि गढेको छ भने चाहिँ त्यो केही हालतले पनि निर्वाण पुग्न सक्दैन। पहिलो निर्वाणलाई नै दृष्टिले भङ्ग गरेको छ। पहिलो स्रोतपन्न निर्वाणै नपुगिकन सकृतगामी निर्वाण, अनागामी निर्वाण, अरहन्त निर्वाण पुग्न सकिन्छ त? स्रोतपन्न निर्वाणलाई नै अहिले जान नदिकन बन्द गरेको छ दृष्टिले। त्यही भएर हो यो दृष्टि हटाउनको लागि चाहिँ कामराग हटाउन भन्दा पनि अरे आगो कपालमा लाग्दै गरेको आगो निभाउन भन्दा पनि, छातीमा रोपिन आएको भालाबाट तर्किनु भन्दा पनि हो यो दृष्टि हटाउन त्यहाँभन्दा जरुरत छ। दृष्टि हटाउन त्यहाँभन्दा जरुरत छ। किन भन्दा दृष्टि आज हटाइयो, आजै मरियो, केही भएन, अपायता गिर्न। दृष्टि हटाएर मरियो भन्ने बित्तिकै ढुक्क भयो। जस्तै कि उडेको चरो बाणमा जहरमा चोबिएको बाणले कोतारियो भनेदेखि जति नै उड्यो भने फेरि गिर्छ। दृष्टि सँगसँगै लगेर तपाईँ हामीले गरेका दानशील पुण्यले देवलोक गए तापनि हो यो दृष्टि सँगसँगै गएको त दृष्टिले फेरि अपायतिर तान्छ। त्यो व्यक्ति कस्तो हो भन्दाखेरि गुड्डी उडे जस्तो हो। गुड्डी उडेको देख्नु भएको छ? गुड्डी यता गुड्डी बनाए हो, त्यो गुड्डीलाई केले बाँधेको हुन्छ? धागो ल्याएर फेरि चर्खामा बेरेको हुन्छ। र त्यो कतिसम्म उड्न सक्छ त भन्दाखेरि धागो जति लामो छ त्यतिसम्म, धागो जति लामो छ त्यतिसम्म। अब उड्दा उड्दै उड्दै गरेको गुड्डीलाई फेरि त्यही धागोले नै के गर्छ? झार्छ कि झार्दैन? त्यसलाई चर्खाले बेर्दै बेर्दै आएपछि त्यही गुड्डी के हुन्छ? अहिले हो दृष्टि लिएर सुगति जाने व्यक्ति गुड्डी उडेर गए जस्तो हो। दृष्टिले फेरि बेर्दै ल्याउँछ, ल्याएर फेरि तलै झार्छ, तलै झार्छ अरे। उखेतम पुण्य तेजेन काम रूप गतिम गता भवगा तम्पि सम्पत्ता पुनः आयन्ति दुर्गतिम। पुण्य तेजेन दानशील भावना पुण्यको तेजले गर्दा उखितम दानशीलले सात सुगति लोक देवलोक स्वर्गलोक पनि जान्छ। काम रूप गतिम गता काम सात सुगति लोक रूप ध्यान समाधिको पुण्यले रूप ब्रह्मलोक पनि पुग्छ। 16 प्रकारका रूप ब्रह्मलोक। भवगा तम्पि सम्पत्ता भवगा अरू ध्यान सिद्धि भएको व्यक्तिले भवगा माथिल्लो भवग भन्ने हिजो कालदेवल ऋषि गएको लोक पनि पुग्छ अरे। भवगा माथिल्लो ब्रह्मलोक पुगे तापनि तम्पि सम्पत्ता उसको पुण्यको प्रभाव सकिँदै गएपछि पुनः अहिले हो दृष्टि लिएर सुगति जाने व्यक्ति गुड्डी उडेर गए जस्तो हो। दृष्टिले फेरि बेर्दै ल्याउँछ, ल्याएर फेरि तलै झार्छ, तलै झार्छ अरे। उखेतम पुण्य तेजेन काम रूप गतिम गता भवगा तम्पि सम्पत्ता पुनः आयन्ति दुर्गतिम। पुण्य तेजेन दानशील भावना पुण्यको तेजले गर्दा उखितम दानशीलले सात सुगति लोक देवलोक स्वर्गलोक पनि जान्छ। काम रूप गतिम गता काम सात सुगति लोक रूप ध्यान समाधिको पुण्यले रूप ब्रह्मलोक पनि पुग्छ। 16 प्रकारका रूप ब्रह्मलोक।
भवग्गा तम्पि सम्पदा, भवग्गा अरू ध्यान सिद्धि भएको व्यक्तिले भवग्गा माथिल्लो भवग्गा भन्ने हिजो कालदेव ऋषि गएको लोक पनि पुग्छ अरे। भवग्गा माथिल्लो ब्रह्मलोक पुगे तापनि तम्पि सम्पदा उसको पुण्यको प्रभाव सकिँदै गएपछि पुनः आयन्ती दुर्गतिम, फेरि दुर्गतिमा आउन सक्छ। चर्खाले घुमाउन थाल्यो बसेको, चर्खाले के गर्न थाल्यो? घुमाउन थाल्यो। दृष्टि नल्याइकन गएको हो भने चाहिँ त्यो व्यक्ति फेरि वापिस आउँदैन। दृष्टि नल्याइकन गयो भने वापिस आउँछ त? तमहरू सुगति जान पर्यो, सुगति जान पर्ने भयो भने पनि दृष्टिलाई साथी लिएर जानुहुन्छ कि एक्लै जानुहुन्छ? अब फेरि आउनलाई चाहिन्छ भनेर दृष्टि लानुहुन्छ। दृष्टि लानु भने त फेरि वापिस आउन पाउनुहुन्न, वापिस आउन त्यसो भएर आउनको लागि साथी लानुहुन्न। त्यसो यो दृष्टि कहाँ बसेको छ? मनमा। मनमा कुन मनमा भन्दा प्रष्ट भइएको खण्डलाई नजानेर गल्ती धारणा भइएको मनमा मिथ्या दृष्टि बसेको छ। हो यो सत्ता दृष्टि प्रमुख भएकाले गर्दाखेरि सँगसँगै यता षष्ठ दृष्टि पनि आउँछ, उच्च दृष्टि पनि आउँछ, अनि यो दृष्टिको कारणबाट फेरि यता विचिकित्सा शङ्का पनि आउँछ। के आउँछ? अनि यो दृष्टि र शङ्काले चुलुङ्गै छोपेको छ। दृष्टि र शङ्का माथिबाट फेरि म भन्ने दृष्टि माथिबाट मेरो तृष्णा, फेरि यही माथिबाट फेरि केले छोप्छ? तृष्णा। हो यो दृष्टि तृष्णा बिना भएको होइन, दृष्टि तृष्णा सँगसँगै हुन्छ। दृष्टि छ भने दृष्टि सहबाट तृष्णा सँगसँगै छ, दृष्टि सहबाट तृष्णा सँगसँगै तृष्णा भएको ठाउँमा माथिबाट फेरि के आउँछ भन्दा उपादान। के आउँछ? माथिबाट के आउँछ? उपादान। दृष्टि माथिबाट फेरि उपादान। जब यसरी उपादान भयो हो यो किन भएको त भन्दा मोह अन्धकारले गर्दा, मोह अन्धकारले, अविद्या मोह अन्धकारले। अब हो यो क्लेशले सही सत्कार खण्ड परमार्थ खण्डलाई छोडिदिएको छ। हो यो क्लेशले परमार्थ खण्डलाई के गरेछ? अनि हो यो परमार्थ खण्डले केलाई छोडेछ अरे? हिजोको देशना बिर्सिनु भयो। हिजोको देशनामा निर्वाणलाई कति प्रकारले छोडेको छ? ए हिजोको त छैन, आज सबै हराएको। हिजोको देशनामा निर्वाणलाई खण्डले छोडेको छ। केले छोडेको छ? हो यो खण्ड के सत्य हो? हो यो खण्ड सत्कार खण्ड हो, यो दुःख सत्य हो। निर्वाण सुख सत्य हो। सुखलाई दुःखले छोपेको छ। निर्वाणलाई खण्डले छोपेको छ, खण्डलाई क्लेशले छोपेको छ। खण्डलाई दृष्टि क्लेशले छोपेको छ, तृष्णाले छोपेको छ, अविद्याले छोपेको छ। हो यो अविद्याले छोपेको हो। त्यसैमाथि म, मेरो, फल्ने फल्ने सत्य प्राणी, स्त्री पुरुष, हात खुट्टा, ज्यान टाउको, मेरा छोरा मेरा छोरी, मेरो धन मेरो सम्पत्ति, मेरो घर मेरो गाडी मेरो जग्गा मेरो जमिन, म र मेराले संसार ढाक्यो। हो यो संसार, संसार भन्ने यो चक्रवर्ती नहेर्नुहोस्, संसार भन्ने यो शरीर। म र मेराले के हो? अब म र मेराले संसार ढाक्यो, त्यसमाथि क्लेशको बोक्रो पनि बाक्लो छ, खण्ड त देख्ने हिसाबले आएन। अनि खण्डले फेरि गएर निर्वाणलाई छोपिरहेको छ। अब त्यो निर्वाणमा कसरी पुग्ने हो? यिनी कुरालाई बुझेन भने पुग्न सकिन्छ त? त्यही भएर विशुद्धि मार्गमा यथाभूत नजानिकन योगी हो, ध्यान भावना आचरण गर्ने योगीहरूले वाय मन्तापि जति नै कोसिस गरे तापनि विशुद्धि नाधि गच्छन्ति, क्लेशबाट मुक्त भएको निर्वाणमा न अधिगच्छन्ति, जान सक्दैनन्, पुग्न सक्दैनन्। जति नै कोसिस गरे पनि पुग्न सक्दैनन्। किन पुग्न सक्दैन भन्दा निर्वाण कहाँ छ थाहा नै छैन। ध्यान गरेर मात्रै मिल्छ अरे, ध्यान गर्दै माग्दै गरेर नमागिकन ध्यान गरेर त्यो कसले सोधेको अरे? त्यो अस्ति नैको देशना आज सोधेर कहाँ हुन्छ र, होइन त? अभिरु भिक्षुलाई जयसेन राजकुमारले गोरुको सिङमा गएर तानेको बिर्सिनु भयो, त्यो देशनामा आउँछ नि त। त्यही भएर यथाभूत नजानिकन जति नै वाय मन्त्रले कोसिस गर्छु भने तापनि निर्वाण पुग्न सकिँदैन। किनभने यथाभूत जान्न पर्यो भन्दा अहिले यो खण्डलाई निर्वाण कहाँ छ, खण्डले छोपेको छ, खण्डलाई केले छोपेको छ, क्लेशले छोपेको छ। हो, यो क्लेशले छोपेकोले गर्दा म मेरो सम्पूर्ण यो शरीर संसारलाई म मेरोले छोपेको छ। म मेरोले छोपेको त खण्डलाई नै देख्न सकिएन, खण्डलाई नै देख्न नसकेपछि निर्वाण त कहाँ हो कहाँ। त्यस कारणले निर्वाण जानु छ भने पहिला खण्डलाई देख्नु, खण्डको यथाभूत जान्नु। जान्ने बित्तिकै यथाभूत जान्न नदिएको क्लेश हट्यो कि हटेन? यथाभूत जान्ने बित्तिकै म मेरो भन्ने दृष्टि आउँछ त? म मेरो भन्ने दृष्टि पनि हट्यो भनेदेखि जान्न नदिएको क्लेश पनि हटेको हुँदाखेरि यथाभूत जान्ने बित्तिकै खण्डको बारेमा जान्ने सम्मा दृष्टि भयो कि भएन? सम्मा दृष्टि भयो। हो, यो सम्मा दृष्टि भयो भने बित्तिकै बाटो लाग्यो, बल्ल बाटो भेटाइयो, निर्वाणको बाटो यो हो। त्यो सम्मा दृष्टि हुनको लागि पनि धर्मलाई राम्रो प्रकारले नसुनी नबुझी आचरण नगरे हुन्छ र? आचरण भयो, धर्म सुन्यो बुझ्यो, आचरण भयो भने बल्ल चक्षु करणी ज्ञानका आँखा बल्ल त्यतिखेर हुन्छ, बल्ल आँखा करणी आँखा गरायो त्यो आचरणले। आँखा भयो भने बल्ल यो रूपखण्ड, यो नामखण्ड, अहिले यहाँको यो कटोराको रूपखण्ड नामखण्डलाई यहाँ बतायो भने बुझ्दाखेरि यहाँ शरीरमा बुझ्नुपर्छ। कहाँ? अहिले क्षणक्षणमा भइरहेका र यो त रूपखण्ड यो नामखण्ड एक एक गरी यसरी बुझ्दै जानुपर्छ। हो, यो शरीरमा भएको यथाभूतलाई बुझ्यो भने बल्ल यथाभूत ज्ञान हुन्छ। यथाभूत ज्ञान भयो भने बल्ल सम्मा दृष्टि हुन्छ। सम्मा दृष्टि हुने बित्तिकै अन्धोबाट छुटकारा भयो। अन्धोबाट कर्मलाई विश्वास नगरिकन, कर्मलाई चाहिँ विश्वास नगरिकन जो लेखेको छ त्यही लेखे मुताबिकै भएर जान्छ। भावीले लेखेको कसैले टारेर टर्दैन, जे हुनु छ त्यो हुँदै जान्छ, त्यो कसैले गरेर हुने कुरा होइन। त्यो चाहिँ कर्मलाई विश्वास गरेको चाहिँ होइन, कर्मलाई विश्वास गरेको त होइन, भावीको नियममा बग्यो, कर्मलाई पनि मेटायो। बरु कर्मवादी सशक्त दृष्टि चाहिँ सुगति चाहिँ जान्छ, कर्मवादी सशक्त दृष्टि चाहिँ सुगति जान्छ, निर्वाण मात्रै जान सक्दैन, सुगति जान्छ, अपाय जान्न कर्मवादी सशक्त दृष्टि। अघि भनेको कर्मलाई मेटाएर उसले लेखिदिएको कुरा टर्दैन, आफूबाट हुने केही होइन भनेपछि कर्मलाई मेटाएको हुँदाखेरि त्यो व्यक्ति सुगति पनि जाँदैन, सुगति पनि त्यो व्यक्ति चाहिँ सिधै अपाय, सिधै के हो? अपाय। धर्म देशना अब तपाईँहरूलाई न्यारे गरेर त भएन, खुल्ला भन्नु पर्यो नि, लिन सक्ने लिनुहोस्। देशना चाहिँ सहीलाई छिपाएर पनि हुँदैन, सहीलाई छिपाएर हानि हुन्छ, सहीलाई छिपाएर अहिले त्यो दिएको छ भने सुगति पनि जान्न त्यो व्यक्ति मऱ्यो भने सिधै झऱ्यो। किन? कर्मलाई मेटायो नि त, कर्मलाई विश्वास गरेन। कर्मलाई विश्वास गरेन भन्ने बित्तिकै भगवान्ले हो यो व्यक्ति नियत मिथ्या दृष्टि हुन्छ। कर्मलाई विश्वास छैन, कर्मको फललाई विश्वास छैन, कर्म र कर्मको फल कारण कार्य कुनैलाई पनि विश्वास छैन भने नियत मिथ्या दृष्टि। आमा मारेको भन्दा पनि अझ ठुलो पाप हो, पिता मारेको भन्दा पनि अझ ठुलो पाप हो, अरहन्त मारे भन्दा पनि अझ ठुलो पाप हो, अरे सङ्घ फुटायो भन्दा पनि अझ ठुलो, भगवान्लाई भाला गारा मुङ्रा गरेको भन्दा पनि अझ ठुलो पाप हो। किन यो मिथ्या दृष्टि जस्तो डरलाग्दो आफ्नो संसारमा केही पनि छैन। मिथ्या दृष्टि परमाय सावुजा, भगवान्ले सावुजा भनेको कसुर ठुलोमा चाहिँ परमाय सबभन्दा ठुलो कसुर हो मिथ्या दृष्टि। के हो? मिथ्या दृष्टि। त्यही भएर यो सत्सत दृष्टि बुझेन भने हुन सक्छ। र अहिले अब मृत्यु पश्चात फेरि जन्मिन त जन्मिने त छ कि छैन? यहाँबाट कुनै चिज गएको त होइन, कुनै चिज गएको त होइन, यताको कारण बिना नै भएको पनि होइन। र यसलाई चाहिँ दिन प्रतिदिन भन्दै जान्छु, यसमा विपश्यना सँगसँगै लिएर गएर भन्दै जान्छु। समय त भन्दा भन्दै कति भएछ र तपाईँहरूलाई पनि अझै लामो भन्ने भने बेलुका फेरि के गर्नुपर्छ? पकाउन पर्छ हो, कति बज्यो भात पकाउनु पर्छ, मन त्यता फर्क्यो भने अनि यताको देशना काममा घुस्दैन।
र त्यसो हुँदाखेरि समय पुरा भएकोले आजलाई पनि यहीँ नै समाप्त गर्दछु।